Subscribe to my channel by pressing red button and click on the bell icon for notification of.
प्रहरीलाई गाउँमा गस्ती नगर्न भन्दै बेला बेला फोनमार्फत धम्काउन खोज्ने नेत्र विक्रम चन्द विप्लव समूहका कार्यकर्तालाई बुधबार बिहान पक्राउ गर्न खोज्दा स्थानीयले प्रहरीमाथि नै ढुङ्गा मुढा गरेका छन्। बेला बेला फोन गरेर गाउँमा गस्ती नबढाउन धम्की दिँदै आएका विप्लव समूह 6 नम्बर क्षेत्रको सचिव बताउने छायानाथ रारा नगरपालिका 14 बाम गाउँका स्थानीय थनमान सिंह बुढालाई बुधबार बिहान उनकै घरबाट प्रहरीले नियन्त्रणमा लिए पनि स्थानीय जनप्रतिनिधिको संलग्नतामा गाउँलेले ढुङ्गा मुढा गरेर पक्राउ गरेका बुढालाई भगाएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक भुवनेश्वर शाहले जानकारी दिएका छन्। पक्राउ परेका बुढालाई भगाउन 14 नम्बरका वडा अध्यक्ष नन्दलाल बडुवालालको सहभागिता समेत रहेको पक्राउ गर्न गएको प्रहरी टोलीले आफूलाई जानकारी गराएको प्रहरी प्रमुख शाहले बताएका छन्। सरकारले विप्लव समूहका कुनै पनि गतिविधि अराजक हुन् भन्दै प्रतिबन्ध लगाएको र स्थानीय स्तरमा सरकारकै जनप्रतिनिधि र विप्लव समूहका कार्यकर्तालाई पक्राउ गर्न खोज्दा प्रहरीलाई नै असहयोग गरेको देख्दा आफूलाई अचम्म लागेको प्रहरी प्रमुख शाहको भनाइरहेको छ। आफूले विप्लव कार्यकर्ता पक्राउ गर्न खोज्दा प्रहरीलाई असहयोग गर्नेलाई समेत कारवाही गर्न खोज्दा नेकपाका एक सदस्य सांसद सदस्य चर्काचर्की परेको प्रहरी प्रमुख शाहले बताए। एकातिर सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाई उक्त समूहलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग जोसुकैबाट कारवाही गर्न बताइरहँदा मुगुमा भने विप्लवलाई सहयोग गर्नेलाई कारवाही गर्न खोज्दा सरकार समर्थित दलका सांसदले नै कारवाही नगर्न दबाब दिई रहेको प्रहरी कार्यालयले जनाएको छ। सोमबार बिहान प्रहरीले पक्राउ गर्ने बेलामा ढुङ्गामुढा हुन थालेपछि गाउँलेलाई त्यसो नगर्न सुझाएको तर प्रहरीले पक्राउ गर्ने बेला गाउँलेले उकासेको भन्ने कुरा गलत भएको 14 नम्बर वडाका वडा अध्यक्ष नन्दबहादुर बुढाले दावी गरेका छन्। केही दिन अगाडि सोरु गाउँपालिका 7 जिमा गाउँपालिकामा विप्लव समूहका कार्यकर्ता पक्राउ गर्न खोज्दा प्रहरी ढुङ्गामुढा हुँदा भएको थियो। ढुङ्गामुढा गर्ने 3 जनालाई पक्राउ गरिएको थियो। पक्राउ परेका तिनैजनालाई जिल्ला प्रशासन कार्यालयले जनही 50,000 धरौटीमा छाडेको थियो। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी ओम विक्रम राणा, तत्कालीन मध्य क्षेत्रीय प्रहरी प्रमुख डीआईजी किरण गौतम र जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका तत्कालीन प्रमुख ध्रुव मणि ग्यावालीले 2064 चैत्र 27मा रौतहटमा बम विस्फोटको घटना भएको स्वीकार गरेका छन्। रौतहटको यमुनालाई गाउँपालिकाको 2076 भदौ 8मा बनाएको त्रिलोक प्रताप सिंहको र 2074 असोज 16मा बनाएको मोहम्मद ओसी अख्तरको मृत्यु दर्ता प्रमाणपत्र, जसमा दुवैको मृत्यु 2064 चैत्र 27 गते राजपुर फगदारमा भएको उल्लेख छ। विस्फोटका घाइतेहरूलाई इट्टा भत्तामा हालेर मारेको अभियोगमा पक्राउ परेका काङ्ग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले घटना नै नभएको जिकिर गरिरहेका बेला उनीहरूले रौतहट प्रहरीको अनुसन्धान टोलीलाई बयान दिने क्रममा त्यतिबेला बम विस्फोट भएको बताएका हुन्। तत्कालीन आइजिपी राणा र एआइजीबाट अवकाश प्राप्त गौतमले रौतहटको राजपुरमा बम विस्फोट भएको जानकारी त्यतिबेला रौतहट प्रहरीबाट पाएको स्वीकार गरेका हुन्। बम विस्फोट भएको र इट्टा भट्टामा हालेर घाइतेको हत्या गरेको प्रकरणमा आलमलाई पक्राउ गरेर अनुसन्धान गरिरहेकै रौतहट प्रहरीले केही दिन अघि राणा र गौतमसँग घरमै गएर बयान लिएको हो। हाल उच्च सरकारी वकिलको कार्यालय पर्सा वीरगञ्जका प्रमुख रहेका सहन्यायाधीश वक्ता ग्यावलीसँग बिहिबार रौतहट प्रहरीले लिखित बयान लिएको छ। उनी बम विस्फोट हुँदा जिल्ला सरकारी वकिलको कार्यालय रौतहटमा प्रमुख थिए। प्रहरी प्रतिवेदनका आधारमा आफूले मुद्दा नचल्ने निर्णय लिएको र आफू घटनामा के के भएको भनेर जानकार नभएको ग्यावालीले जिकिर गरेको उच्च स्रोतको भनाइ छ। प्रहरीले घटनासँग जोडिएको प्रहरी र सरकारी वकिललाई पत्र पठाएर बयानका लागि बोलाएको थियो। बहालवाला नायब उपरीक्षक डीएसपीहरू राजीव बस्नेत र इन्द्र सुवेदीले केही दिनअघि रौतहट पुगेर चुनावको अघिल्लो दिन बम विस्फोट भएको लिखित बयान दिएका थिए। बस्नेत घटनाको अनुसन्धान अधिकृत र सुवेदी घटना हुँदा रौतहटको राजपुर इलाका प्रहरी कार्यालय प्रमुख थिए। आलम पक्राउ अघि तत्कालीन आइजिपी राणा र आइजिपी गौतमले सुरुमा घटनाका बारेमा आफूहरूलाई सम्बन्धित प्रहरीबाट जानकारी नै नआएको प्रतिक्रिया दिएका थिए। रौतहट प्रहरीले पत्र काटेपछि भने उनीहरूले घटना भएको र आधारमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने लिखित बयान दिएका छन्। तत्कालीन सरकारी वकिल ग्यावलीले प्रहरी अनुसन्धान प्रतिवेदन तथ्यपरक नभएको भन्दै मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यसैले सदर गरेर तत्कालीन महान्यायाधीश भक्त यज्ञमूर्ति बन्जाडेले जिल्ला सरकारी वकिलको निर्णयलाई सदर गरेका थिए। तत्कालीन आइजिपी मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाका तत्कालीन डीआइजी घटनास्थल नजिकैको इलाका प्रहरी कार्यालय राजपुरका इन्चार्ज र अनुसन्धान अधिकृत तथा उक्त घटनामा मुद्दा नचलाउने निर्णय गर्ने रौतहटका तत्कालीन सरकारी वकिलसँग लिखित बयान लिइसकेका छौँ, उच्च स्रोतले भन्यो।
अनुसन्धान र सबुत प्रमाणले अपराध भएकै हो भन्नेमा अब दुई मत छैन। अपराधमा कसको के भूमिका थियो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। 2 नम्बर प्रदेश प्रहरी प्रमुख डीआईजी प्रदुप कुमार कार्कीले 12 वर्ष अघिको उक्त घटनाको अपराधको अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। घटनाको अनुसन्धानलाई वैज्ञानिक र प्रभावकारी बनाउन कुनै पनि कसर बाँकी राखेका छैनौँ, कार्कीले भने। अपराधमा को को संलग्न थिए, जिम्मेवार लिएर को को बसेका थिए, उनीहरूबाट त्यसबेला के कस्तो भूमिका निर्वाह भएको थियो भन्ने साँची प्रमाण जुटाउने क्रममा छौँ। अपराधमा संलग्न व्यक्ति जुनसुकै तहमा बसेको भए पनि अनुसन्धान दायरामा ल्याएर रायसहितको प्रतिवेदन तयार पारिने उनले स्पष्ट पारे। 12 वर्षपछि खुले महत्त्वपूर्ण 3 तथ्य। बम विस्फोटमा घाइतेहरूलाई इटाभट्टामा हालेर मारेको अपराधसँग सम्बन्धित 3 तथ्य खुलेका छन्। बम विस्फोटका मुख्य योजनाकार काङ्ग्रेस सांसद आलमले घटना नै नभएको दावी गरे पनि प्रहरीले गरेको अनुसन्धानका क्रममा महत्त्वपूर्ण तथ्य फेला पारेको हो। असोज 26 गते पक्राउ परेका आलमले तेस्रो पटकको म्याद थपमा समेत बम विस्फोट नभएको जिकिर गरेका छन्। तर 2064 चैत्र 27 गते घटनास्थलबाट भागेर बाँचेका पीडितको फरेन्सिक जाँचमा उनले शरीरमा लागेको चोट बम विस्फोटबाट भएको उल्लेख छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको फरेन्सिक जाँच प्रतिवेदनमा घाइते सफी अहमदका शरीरमा लागेको घाउचोट बम विस्फोटबाट भएको पुष्टि भएको छ। उक्त प्रतिवेदनलाई प्रहरीले आरोपित विरुद्ध फेला पारेको महत्त्वपूर्ण र कसुर पुष्टि हुने प्रमाणका रूपमा लिएको एक प्रहरी अधिकृतले बताएका छन्। त्यसैगरी पछिल्लो अनुसन्धान अनुसार दुईजनाको घटनास्थल रौतहटको यमुना गाउँपालिका 4 राजपुर फदवामा मृत्यु भएको बेहोरा समेटेर वडा कार्यालयले मृत्यु दर्ता प्रमाणपत्र जारी गरेको छ। गाउँपालिका कार्यालयले बम विस्फोट गरेकै दिन 21 वर्षीय मोहम्मद ओसी अख्तर र 22 वर्षीय पिन्टु भनिने त्रिलोक प्रताप सिंहको मृत्यु भएको प्रमाणित गरेको छ। प्राप्त दुवै जनाको मृत्यु दर्ता प्रमाणपत्र अनुसार पिन्टुको श्री नारायण सिंह राजपुरका तर्फबाट परेको निवेदनका आधारमा 2076 भदौ 8 गते वडा कार्यालयले 2064 चैत्र 27 गते राजपुरमा मृत्यु भएको बेहोरा उल्लेख गरेर मृत्यु दर्ता प्रमाणपत्र जाहेर गरेको हो। यस्तै अमना खातुनका तर्फबाट परेको निवेदन अनुसार 2074 पुस 16 गते ओसी अख्तरको पनि 2064 चैत्र 27 गते नै मृत्यु भएको बेहोरासहित वडा कार्यालयले प्रमाणित गरेको छ। ओसीका आमा रुक्साना खातुनको शङ्कास्पद मृत्यु भएपछि मृतककी पत्नी अमनाले मृत्यु दर्ता प्रमाणपत्रका लागि स्थानीय तहमा निवेदन दिएकी थिइन्। बम विस्फोटका घाइतेहरूलाई इट्टा भट्टामा मारेको अभियोगमा भइरहेको पछिल्लो अनुसन्धानमा घटनामा महत्त्वपूर्ण तथ्यहरू सङ्कलन गरेका छौँ। प्रहरी स्रोतले भन्यो, घटनास्थलबाट भागेर बाँचेका मानिसहरूको शरीरमा लागेका घाउचोटको फरेन्सिक जाँच, दुवैजना मृतकको घटना भएकै राति मृत्यु भएको प्रमाणित कागजात पत्र र घटनास्थल नजिकै रहेको राजपुर इलाका प्रहरीका तत्कालीन प्रमुखसँगको बयानले घटना भएको पुष्टि हुन्छ। प्रहरीले 12 वर्ष अघिको घटना सम्बन्धी अनुसन्धानमा सघाउन नेपाल टेलिकमलाई पत्रचार गरेको छ। घटना भएको बेला प्रमाण लोप गर्न आरोपितबाट भएका प्रयासहरूको अनुसन्धान गर्ने क्रममा प्रहरीले हिरासतमा रहेका सांसद आलम र उनका सहयोगीहरूको कल डाटा रेकर्ड CDR समेत निकालिदिन टेलिकमलाई आग्रह गरेको छ। रौतहट प्रहरी प्रमुख एसपी भूपेन्द्र खत्रीले अनुसन्धानमा एकपछि अर्को नयाँ तथ्य र प्रमाण फेला परिरहेको बताएका छन्। धेरैपछि अनुसन्धान गर्दा केही कठिनाई भए पनि अपराधसँग जोडिएका तथ्य र प्रमाण फेला परेका छन्। खत्रीले भने, बम विस्फोटका घाइतेहरूलाई इट्टा भट्टामा राखेर मारिएको अपराध सम्बन्धी अनुसन्धान वैज्ञानिक र तथ्यमा आधारित देखिएका छन्, उनले भनेका छन्।
प्रस्तुत विषयमा यस कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिकाको कृष्णनगर बजार क्षेत्रमा लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने विषयलाई लिएर तनाव उत्पन्न भएकोले कृष्णनगर भन्सार कार्यालयदेखि उत्तरतर्फ 700 मिटर, पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटर क्षेत्रभित्र मिति 2076 14 गते दिउँसो 11 बजेदेखि अर्का आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू आदेश अवज्ञा गरेको पाइएमा कानुन बमोजिम कारवाही हुने बेहोरा जानकारी गराइन्छ।